ढुक्कले बस्ने भए त सबै त्यस्तै विकास गर्दै जाँदा भइहाल्यो नि।
बस्ने हो। हो।
आज के हुन्छ भोलि के हुन्छ भने कसलाई थाहा हुन्छ र? अब त्यो पानी र खोला र बाढी र आगोसँग खेलबाड गर्न सकिँदैन क्या। यो चाहिँ उनीहरू भनेको कतिखेर के हुन्छ, कतिखेर पानी भनेको कतिखेर
त्यस्तै व्यक्तिगत यो रोलर डोजर भएको भए चाहिँ के हुन्थ्यो, उसलाई फोन गर्दा, मालिकलाई फोन गर्दा ड्राइभर कहाँ छ होइन, अनि फेरि कति हजार होइन, 10 5,000 होइन 4,000 गर भन्दा।
समय हुने जति आउनिन्छ होइन, नहुने जति समय नमिल्नेहरू चाहिँ शनिबार मिलाएर टाइम मिलाएर आउनुहुन्छ।
हजुर। नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ धेरै समय पछाडि हाम्रो चन्द्र नाना हुनुहुन्छ। उहाँ चाहिँ निकै सक्रिय अभियन्ता चाहिँ हुनुहुन्छ। नाना नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सन्चै।
ओहो, आज बिहानै यस्तो पानी परिरहँदा नि आइरहनु भएको छ नि, किन के कामले कति कामले आइरहनु भएको छ यहाँ? थोरै।
अहिले पानी पर्दा पनि यसो अब यसपालि चाहिँ नरिवलको बिरुवा आएको रहेछ, अनि त्यो नरिवलको बिरुवाहरू रोप्दैछौँ।
हजुर हजुर हजुर
अनि बाटो पनि यहाँ सफा गर्दैछौँ। अब पानी परेको बेला अब पिच छ होइन यो बाटोमा उकालो, अनि पहिरोले ठाउँ ठाउँमा पुरेको रहेछ।
हजुर हजुर।
अनि त्यो बाटो पनि सफा, नालीहरू सफा गर्दै नरिवलको बोटहरू रोप्दैछौँ यो विष्णु पादुका जाने बाटोमा।
कहिलेदेखि यो नरिवलको बिरुवा चाहिँ रोप्नु थाल्नु भएको नाना हजुरहरूले तपाईँहरूले?
अहिले 3 दिन भइसक्यो यो रोपेको। अब केही दिन लाग्छ होला, यो सकिन्जेल त रोप्नु पर्यो निरन्तर।
3 दिन।
अब बिरुवाहरू अब रोपेपछि त फल्छ नि त, फलेपछि जसले खाँदा पनि हुन्छ भन्नुभएको छ हाम्रो मेयर साहबले।
हजुर
अब यहाँ सबैजनाले रोप्दैछौँ, पछि फलेपछि झोला लिएर आउनु खानुको लागि, टिपेर खानुको लागि।
हजुर। टिपेर खानलाई होइन? हो, किन यो विष्णु पादुका जाने रोडलाई नै छान्यो त? नरिवलको बोटहरू अरू ठाउँमा नि हुन्थ्यो होला, तर किन यो क्षेत्रमा चाहिँ छान्यो जस्तो लाग्छ त हजुरलाई?
अब यो क्षेत्रमा चाहिँ अलिक खुल्ला ठाउँ छ, खुल्ला खुल्ला अब यहाँ अलि हुन्छ होला भन्ने। अब यहाँ चाहिँ अलि माटो पनि राम्रो छ, यसो बाटोमा हिँड्दाखेरि नि यसो राम्रो देखियोस् भनेर सजावट पनि हुन्छ, फल पनि हुन्छ, सजावट पनि हुन्छ। त्यसैको लागि
र जसले टिपेर खाए पनि भयो।
जसले टिपेर खाए पनि भयो।
हजुर।
अब भनौँ
ओहो। र अहिले पछिल्लो अवस्था तपाईँहरू केमा बिजी हुनुहुन्छ? दिदीबहिनीहरू होइन, दिदीबहिनीहरू समूहहरू हुनुहुन्छ, पहिला रोज गार्डन बनाउनु, मौन क्षेत्र बनाउँदै हुन्थ्यो, के छ अहिले त्यतातिरको?
अहिले त्यही मौनता पार्कहरू पनि बनिँदैछ। अब त्यो काम त अहिले त के बस्नै नभ्याइकन जताततै काम, अब माथि ढुङ्गा बोक्नु, ग्याबिङ तार लाउनु, उयो वालहरू लाउँदै हुनुहुन्छ। अनि यहाँ बिहान चाहिँ यता बेलुका श्रम संस्कृति पार्क, त्यस्तै गर्दै अब कता कता फेरि साथीभाइहरूको दुख पीडामै भएको छ त्यहाँ आउँदै त्यस्तैमा व्यस्त छु भनौँ।
त्यही त, यति धेरै बिजी व्यस्त हुँदा पनि होइन तपाईँहरू चाहिँ घर परिवारलाई समय चाहिँ कतिखेर दिनुहुन्छ होइन? जहिले पनि श्रमदान श्रम अभियानमा जुन अभियानमा पनि तपाईँहरूलाई देखिरहेको हुन्छु होइन, कसरी समय मिलाउनुहुन्छ नाना?
होइन, समय त मिलाउनु परिगयो नि। समय त अब घरको काम छोडेर हिँड्नु मिलेन, घरको काम पनि गर्ने हो।
हजुर।
उब्रेको समयलाई यता विकासतिर ध्यान दिने हो, घरको लागि पनि गर्दै गर्नुपर्छ। के हो अहिले।
र यो जुन तरिकाले होइन श्रमदान श्रमदान भनेर हिँडिरहनु भएको छ होइन, कतिपय मान्छे त अब आफ्नो घरको पेट पाल्नको लागि पनि काम गर्नुपर्ने होला होइन, के गर्नुहुन्छ?
हजुर,
सबैजना श्रमदानमा आइरहनुहुन्छ कि जुन तपाईँहरूको यो समूह छ सबैजना आइरहनुहुन्छ कि कहिलेकाहीँ मात्रै आउने हो, के हो?
अनि सबैजना त के आउनु, अब आफ्नो समय हुने जति आउनिन्छ होइन, नहुने जति समय नमिल्नेहरू चाहिँ शनिबार मिलाएर टाइम मिलाएर आउनुहुन्छ।
हजुर।
अब कसैलाई जेलादर मजदुरी गरेर खानेहरू चाहिँ आफ्नो काममा अब काम नहुने अब कुनै चाहिँ अब सबै जेला मजदुरी गर्दैन उहाँहरू चाहिँ अब त्यस्तोहरू चाहिँ हामी आउँछौँ। अब जेला मजदुरी गर्नेहरूलाई त बाध्यताले आउनु नै भ्याउनु न, कति रहर त गर्नुहुन्छ उहाँहरू अब बाध्यताले, र पनि एक दिन चाहिँ शनिबार टाइम मिलाएर आउँछु भनेर आउनुहुन्छ उहाँहरू आफै।
फुर्सद। हजुर। हो आउनुहुन्छ। हो, त्यही त, तपाईँहरूले जुन तरिकाले विकास गर्नुभएको छ, देशको विकास हुन्छ भनेपछि चाहिँ एक दिन चाहिँ निकाल्नुहुन्छ जसरी भए पनि समय।
हजुर, अब हजुर हजुर यो देशको विकास आफ्नो ठाउँलाई अब गाउँलाई बनाउनु पनि अब यो मेयर साहबको मात्रै होइन नि त, यो भिजन भनेको सबै जनता धराने जनताको लागि पनि हो।
हजुर। हो।
अब सबै होइन त्यसैको लागि गरेको हो। अब गर्दै पनि छौँ। अब आफ्नो ठाउँहरू बाटोघाटो भत्केको बिग्रेको कति करोड कति खर्च गरेर यहाँ बाटोहरू भत्किरहेछ, भल पहिरोले बिग्रिरहेछ, अनि त्यो यसो गर्नु पर्यो नि त।
त्यही त अब यो हजुर हजुर
अब त्यो बचाउनु पर्यो, विकास भनेको 1 रुपियाँ 2 रुपियाँ भए पनि बचाउनु पर्यो। कति खर्च हुन्छ बाटो बनाउँदा होइन। अनि त्यो ड्रेन पुरेपछि बाटोमा पानी कुद्छ, बाटोमा पानी कुरेपछि सबै भत्किँदो रहेछ क्या।
पानी कुदेपछि भत्किन्छ, तलतिर त भत्किसकेको छ होइन।
सबै भत्किसकेछ।
ओहो, त्यही त अब यसरी भत्किरहँदाखेरि तपाईँहरू उता धरान अब 15 यता 16 17 उता आउनुभयो होला, तर जुन यो धरानको बिचको स्थानीयहरूले चाहिँ तपाईँहरूलाई जानकारी नदिनु भएको हो कि के हो, तपाईँहरू आफै आएर गर्नुभयो?
जानकारी किन नदिने, जानकारी अब दिनै पर्छ भन्ने पनि छैन।
हजुर।
अब अहिले सामाजिक सञ्जालमा देखिरहेछ, अब सबैलाई भन्नु अब आउनुहुन्छ, कुनै धरान बिचको पनि आउनुहुन्छ, भ्याउने जति मन हुने जति आउनुहुन्छ गर्नुहुन्छ, अब मन नहुने जति नभ्याउने जति आउनुहुन्न होला। त्यस्तै लाग्छ।
र के लाग्छ हजुरलाई, जुन एउटा नगर, हजुर नगर प्रमुखजीले यसरी आएर हेर्दै हुनुहुन्छ होइन, जुन वडाको होइन, जुन वडा जनप्रतिनिधिहरूको पनि एउटा भूमिका हुन्छ कि हुँदैन जस्तो लाग्छ जुन आफ्नो स्थानीय टोलमा होइन हजुर यसरी भत्किरहेछ होइन?
आफ्नो आफ्नो बाध्यता पनि हुन्छ, भूमिका हुनुपर्ने हो। जनप्रतिनिधिहरू सबैजनाले हेर्नुपर्ने, ध्यान जानुपर्ने, यसमा चाहिँ ध्यान गर्नुपर्ने आवश्यक छ।
ओहो, आवश्यक छ। ओहो, र कतिपय मान्छेले अहिले यो के अरे भीषण बाढीले गर्दाखेरि जनधनको क्षति भइरहेछ होइन। अब तपाईँहरूले नै बनाउनु भएको संस्कृति पार्क होइन, मेयर हर्क साम्पाङ को परिकल्पना बनेको पार्कहरू होइन, करोडौँको पार्कहरू बगाए भन्ने कुरा नि आयो, के भन्नुहुन्छ यस विषयमा चाहिँ, कस्तो लाग्छ हजुरलाई?
अनि धेरै त्यो धेरै त बगाएको रहेनछ। हिजो गएर हेरेँ त्यो भिडियोमा चाहिँ ठुलो लगेको कति धेरै बगायो जस्तो लाग्ने रहेछ है।
हजुर,
म त गएको थिइनँ। अब सबैभन्दा यसपालिको पानी ठुलो आएको यसपालि हो, कहिले यत्रो पानी देखेको थिइनँ मैले।
आएको थिएन योभन्दा अगाडि
आएकै थिएन यसपालि। अब यो उयो नै छ नि, खोला भनेको 100 वर्षमा नि फर्केर आउँछ अरे। त्यो मान्छेले त्यो भन्ने कुरो होइन क्या, हामीले भन्ने कुरो, हामीले अन्दाज गर्ने कुरो नै होइन। त्यो भनेको अब समयको खेल हो। अब त्यो भनेको के कहिले के हुन्छ कहिले के हुन्छ त्यो त हामीले अनुमान गरेर गर्नु सकिने होइन। अहिले छैन यहाँ केही छैन भनेर सबै बस्नु, आनन्द ढुक्कले बस्ने भए त सबै त्यस्तै विकास गर्दै जाँदा भइहाल्यो नि।
बस्ने भयो। हो,
आज के हुन्छ भोलि के हुन्छ भने कसलाई थाहा हुन्छ र। अब त्यो पानी र खोला र बाढी र आगोसँग खेलबाड गर्न सकिँदैन क्या। यो चाहिँ उनीहरू भनेको कतिखेर के हुन्छ, कतिखेर पानी भनेको कतिखेर पर्छ, कतिखेर वर्षा हुन्छ होइन। अब त्यो भनेको आफूले भनेर हुँदैन। त्यो खोला भनेको 100 वर्षमा नै फर्केर आउँछ।
100 वर्ष पनि फर्केर आउँछ होइन। ओहो, र नाना होइन, के भन्न चाहनुहुन्छ त?
त्यसै
हामी बिजी बिजी छौँ होइन, अब फर्किने बेला पनि भयो, सम्पूर्णलाई आए के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई आउनुहोला, श्रमदान गर्नुपर्छ, सबै हाम्रो सबैको लागि हो, देश बनाउनु पर्छ भन्ने लाग्छ।
हजुर, भन्ने लाग्छ हजुरलाई, र गर्नु पनि पर्यो होइन?
सबैजना सपोर्ट गर्नुहोला, हाम्रै लागि हो, देश धरान बनाउनु पर्ने भन्ने लाग्छ।
हजुर, ओहो, हुन्छ, हस्, thank you नाना।
नमस्ते।
चाहिँ यहाँ काम गर्नुहुन्छ। नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ यो बाटो ब्लक, जुन बाटो भत्किएको छ त्यो बाटो भत्किएकोलाई चाहिँ यसरी माटोहरू हटाउने काम भइरहेछ र मेयर हर्क साम्पाङज्यू पनि यसरी बिहानै बेल्चा गैँची लिएर आइसक्नु भएको छ। डोजरले गर्ने काम भइरहेछ भने यो फेरि समाउने काम बेल्चाहरूले गैँचीहरूले भइरहेछ भने धरान 20 स्थित यो भन्ज्याङ जाने बाटोमा छ अहिले चाहिँ हामी। र धरान 20का स्थानीय हाम्रो महेश दाइ पनि आउनु भएको रहेछ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ र मेयर हर्क साम्पाङ आफै यसरी गाडी गर्नु भएको छ। दाइ चाहिँ यहाँ काम गर्नुहुन्छ।
सबै ब्लक भएर चाहिँ यसरी यहाँ काम भइरहेछ, तपाईँहरू देखिरहनु।
मेरो त फुलेर पो लाउनु बाध्य।
एकछिन ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हाम्रो यसरी श्रमदान भइरहेछ र हाम्रो दाई पनि धरान बिचको हाम्रो महेश ए के अरे दाई पनि आइरहनु भएको छ, उमेश दाई पनि।
यहाँ चार बेलुका त एक बेलुकामा जान्छ क्या,
डबल काम हुन्छ नि, हामी भ्वाक्कै बोकेर
चार बेलुकाको त एक बेलुकामा जान्छ। नालाबाट निकाल्नु
चिटिक्कै पारेर।
खाली गर्नु।
लु अब के अरे हाम्रो साइलाले यो उ गरेर अलिकति झारेर गर्नु, अनि फेरि माथितिर जाउँ एक दुईवटामा, अनि टाइम पनि हुन्छ होला। कति बज्यो?
बेसी भयो, बढी भयो होला।
9 बजीसम्म गर्नुपर्छ।
उमेश दाई नमस्कार, आज बिहानदेखि नै हुनुहुन्छ तपाईँहरू? आज यो तपाईँहरू जुन भन्ज्याङ जाने बाटो चाहिँ ब्लक बाटो हटाउँदै हुनुहुन्छ र मेयर साहब पनि आएर मेयर साहब सँगसँगै काम गरिरहनु भयो, कस्तो लागिरहेको छ दाई?
अब कस्तो भने अब आफ्नो गाउँको विकास हो होइन, अब विकास गर्दा त अब राम्रै हुन्छ, रमाइलो।
हजुर हजुर, रमाइलो। हजुर हो। तर यो अब जुन तपाईँहरूको यो बाटो छ नि, यो तपाईँहरू स्थानीयहरूले होइन हेर्नुपर्ने, अहिले फेरि मेयर साहब आफै आइरहनु भएको छ, उहाँले हेरि
भयो। अब ए साइला, अब यहाँ माथि काम गर्नु, काम गर्दै उता माथितिर झर्ने त्यसो भए ए साइला, ओ साइला, भयो। ए होइन, अरूलाई भने हो, त्यस्तो अब भ्याउँदै अनिवार्य छैन नि, तलब भत्ता होइन के होइन, श्रमदान भनेको भोलिन्टियरिङ होइन। यतातिर किन रोपेन हौ नानीहरू? रोप्यौ यता? कता गयो प्रहरी? ए प्रहरीको गाडी जानुपर्छ। यो औजार चाहिँ धुनुपर्छ है।
कता माथि जानु भने
कस्तो यार, कोही जाउँ न बाइकमा, कोही जाऊँ
फोन गर्नु नि,
गयो।
बाइकमा, कोही जाऊँ घर फर्कौँ भनेको त भन्ने कुरो।
फोन छ होला नि।
हाम्रो ए आजको हाम्रो उसमा आजको इतिहासमा ऊ दिनु न, कसलाई पो दिनु, कसलाई दिनु, ओमजीले नै खिचिदिनु ल।
ओम दाइले एकपल्ट
फोटो
आउनु आउनु, मेरो के भनेको
ल ल आउनु सबैजना आउनु। ए उसले खिचिदिन्छ, उसले खिचिदिन्छ।
यहाँ त खै त सानसानो
ए साथीहरू आउँ भइहाल्छ। भयो भएको भएको ल भएको भएको ल भयो। यतातिर पो बस्नु तिमीलाई आएको थियो, यो काम साह्रो मनपर्छ। भयो न, यहाँ लगाइदियो। मेरो मेमोरी सबै फुल भएर तिमीले धेरै खिच्यौ।
झर्ना सबै डिलिट गर्नु
राम्रो।
कहाँ गएको थियो?
क्याब लाउनु एकचोटि।
राम्रै देखेको छु,
ल
देख्दैन काली न काली देखिरहेछ।
यता यता ऊपट्टिको
यता चाहिँ अलि उज्यालो आउँछ।
अलिक उज्यालो आउने रहेछ। यो टेम्पू आयो। अँ
केराबारी
ल होइन हुँदैन केराबारी गाडी हिँड्छ क्या।
गाडी हिँड्छ हौ यहाँ हौ, यहाँ ल यहाँ
अलिक स्कुटी अगाडि गाडीहरू आउँछ नि त।
कहाँ पुऱ्याउँछ यसले मलाई?
मेरो सबै त्यस्तै बोल्नुहुन्थ्यो, तपाईँ त्यस्तै भाषा बोल्नु आयो घरिघरि। मेरो सब के गर्छ हौ, के गर्छ हौ भन्नुहुन्छ नि।
सङ्गतको गुण फल मिठो भन्छ।
नगरपालिकाले रोलर, डोजर, टिप्पर किनेको छ भने तुरुन्तै काहीँ प्राकृतिक ऊ भयो के डिजास्टर भयो भने तुरुन्तै आफ्नो नगरको जो पनि सरकारी आफ्नो भेहिकलहरू युज गरेर तुरुन्तै त्यसलाई चाहिँ हामीले प्राकृतिक प्रकोपलाई हामीले उ गर्न सकिन्छ। त्यस्तै अहिले हेर्नु न, अहिले यत्रो स्लाइडिङ गरेको थिएन, तुरुन्तै बिहानै 6 बजी आएर यसलाई साफ गऱ्यो, सजिलो धरान 20 नम्बर बासीहरू आनन्दले अटो गाडीमा आउँदै गरिरहेका छन् होइन, बाइकमा कति नानी स्कुल जानुपर्ने थियो होइन। त्यस्तै व्यक्तिगत यो रोलर डोजर भएको भए चाहिँ के हुन्थ्यो, उसलाई फोन गर्दा, मालिकलाई फोन गर्दा ड्राइभर कहाँ छ होइन, अनि फेरि कति हजार होइन, 10 5 हजार होइन, 4 हजार गर भन्दा भन्दा बार्गेन गर्दा गर्दै आधी दिन बित्थ्यो क्या, किन क्विक एक्सन हुन पाउँथेन। त्यही भएर चाहिँ हामीले नगरपालिकाले अहिले हाम्रो धरान उपमहानगरपालिकाले चाहिँ डोजर, रोलर, टिप्परहरू किनेको छ। त्यसले गर्दाखेरि काहीँ पनि तुरुन्त एक्सपोर्ट काहीँ पनि के हुन्छ तुरुन्त त्यसलाई चाहिँ हामी एक्सन गरेर विकास प्लस कुनै पनि घटनाहरूलाई चाहिँ प्रिभेन्सनमा रोकथाम गरेको छ भन्ने चाहिँ सबैले बुझेको छौँ हामीले, तपाईँहरूले।
यो बाटो ब्लक थियो,
हजुर हजुर, बाटो तल ब्लक थिएन बिहान आउँदाखेरि, पुरा सानो गाडी मात्रै छिरेको थियो, जस्तै ल्यान्ड रोभरहरू यो पिकअपहरू माथि जान्छ नि त धरान बिचमा, त्यो चाहिँ बाटो अलिकति थिएन, किनभने तलतिर साइड चाप्दाखेरि फेरि तलतिर त पुरा धसिएको छ।
पुरै पुरै ब्लक थियो।
त्यो भएर बिहानै 6:30 बजी डोजरले साफ भएर बाटो क्लियर भइसकेको छ।
भनेपछि यता उँभो पनि निकै ठाउँ।
माथितिर छैन, तर त्यति साह्रो ऊ तलसम्म झरेको छैन, साइडमा गाडी छिर्ने छ। र प्लस हामीले नरुवल रोप्न चाहिँ हामी आएको, प्लस दुईवटा काम, एउटा बाटो साफ गर्ने होइन, भल यो झरेको त्यो स्लाइडिङ भएकोलाई साफ गर्ने, अनि प्लस हामीले नरिवल रोप्ने, नरिवल रोपेर फेरि त्यसलाई चाहिँ बारबेर गर्ने। रोपेर गरेर मात्र कुनै पनि काम गर्नु मात्रै ठुलो कुरा, त्यसलाई संरक्षण कसरी गर्ने होइन, त्यसलाई संरक्षण गर्ने पनि ठुलो कुरा रहँदो रहेछ भन्ने कुरा अहिले धरान नगरपालिका अब मेयर साहबको नेतृत्वमा त्यो कुराहरू एकदम थाहा हुँदैछ सम्पूर्ण। जस्तै बिरुवा रोप्दा पनि रोपेर मात्रै भएन होइन, छोरी रोपेर त घाँसले झारपातले खाइहाल्छ कि बिरुवालाई, त्यसलाई गोडमेल गर्ने होइन, त्यसलाई बार्ने, बस्तु भाउलाई त्यहाँनिर नछोड्ने, त्यस्तो संरक्षण पनि ठुलो कुरा हुँदो रहेछ क्या। कुनै चिज काम गर्नुभन्दा पनि पहिला त्यसलाई चाहिँ मेन्टेन गर्नु, संरक्षण गर्नु चाहिँ ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ आज हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ प्लस श्रम पिताले चाहिँ त्यो चिजहरू चाहिँ हामीलाई सम्पूर्ण हामी मान्छे, हामी मनुष्यको चाहिँ एकदम दिल, दिमाग, शरीर, अङ्ग प्रत्यङ्ग पुरै उहाँले चाहिँ एकदमै एक्टिभ बनाइदिनु भयो कि। त्यो चाहिँ उहाँलाई चाहिँ सम्मान सल्युट उहाँको बारेमा भनिराख्नुलाई भनिराख्यो भने चाहिँ दिन, मिनट, घन्टा होइन, धेरै पात्रहरू पल्टेला होइन। समग्रमा उहाँको नेतृत्वलाई चाहिँ एकदमै सम्मान सल्युट गर्नुपर्छ भन्न चाहन्छु म।